हेलो नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। हेर्नुहोस् आजको हामीहरूको काम कार्य, प्याज गोड्ने काम सुरु भइरहेछ। यहाँनिर प्याजहरू अस्ति नै लगाएको थियो नि, त्यहाँनिरको घाँसहरू सबै निकाल्नु पर्ने। मेरो कपालहरू पनि त्यस्तै छ, केही पनि मिलाएको छैन। सबैजनाले नास्ता खायौँ अनि मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। नास्ता खाएर नुहाइ धुवाइ गरेर भाँडाहरू धोएर बेबीलाई नुहाएर बेबी एकैछिन सुत्यो, फेरि उठिहाल्यो। ऊ यहाँनिर माइजू गोड्दै हुनुहुन्छ। मेरो हातमा पनि हँसिया छ गोड्नुको लागि, यतातिर कुटा छैन त्यही भएर यसले नै गोड्छन्। हजुरआमा उतातिर घाम ताप्दै हुनुहुन्छ। मैले चाहिँ स्वेटर निकालेको छैन, अहिले चाहिँ चिसो नै थियो भनेर। माइजू मैले भिडियो बनाएर बोलेको देख्दा हाँस्नु लाग्नुभयो साथीहरू। पुराना मान्छेहरू हेर्नुहोस्, माइजू मुख तोड्दै हुनुहुन्छ कि किन हो माइजू? है त साथीहरू, इन्जोय गर्दै मुख ब्याउली हुनुहुन्छ उहाँ। छोराछोरीका नाति नतिना भएर कति भइसक्नुभयो, अझ पनि लाज मान्ने बानी छोड्नु भएको छैन, लाज मान्दै हुनुहुन्छ माइजू चाहिँ। है त साथीहरू हेर्नुहोस्, म पनि गोड्दैछु। हामीहरूको आजको काम कार्य गृह कार्य यसरी नै सुरु भयो। यहाँनिर काँक्रा पनि लागेको छ, हेर्नुहोस् ऊ त्यो काँक्राको बेला, यहाँनिर पनि काँक्रा सोइटा अनि ऊ निम्बु। हामीहरूको करेसाबारी आजलाई यो गोडो मात्रै गोड्ने हो, भोलि चाहिँ अर्को उतातिर गोड्ने। यो काँक्रा हेर्नुहोस् यस्तो राम्रो फलिरहेछ, काँक्रा छ फलेको। अहिले हजुरहरूको नजर लाग्ला, त्यही भएर म देखाउँदैन है त, पछि ठुलो भएपछि मात्रै देखाउँछु। हामीहरूलाई खान नहोला, बिचैमा कोही हाल्यो भने कसरी खाउने, खाने खाउने होइन खाने है त। ऊ त्यहाँनिर हजुरआमा घाम ताप्दै हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् ऊ घाम ताप्दै हुनुहुन्छ, लुगाहरू पनि सुक्दैछ, एकदमै बेसरी घाम लागिरहेछ। यतातिर माइजू भन्नुहुन्छ, मलाई त एक्लै हाँसो लाग्छ भन्दै हुनुहुन्छ। को आउनुहुन्छ आउनुहोस् है त साथीहरू हाँस्नको लागि। मान्छे नहाँस्ने मान्छे हाँस्दो भयो अरे त्यहाँ भन्नुहुन्छ। अब के भन्ने, हामीहरूको उतातिरको भाषा बोलेर नहाँस्ने मान्छे पनि हाँस्दो भयो गरे भन्नुभएको है। नहाँस्ने मान्छे पनि हाँस्ने गरे मेरो भिडियोहरू हेरेर है त साथीहरू। माइजूलाई हँसाउनु पऱ्यो, आज डान्स गर्न लगाउनु पऱ्यो उहाँ नयाँ बेहुलीहरूलाई है त। Let's go, ढिला नगरौँ, कामहरू छिटो छिटो गरौँ है त। मम्मीलाई काम गर्न दिँदैन। मेरो नन्द पनि पुगिसक्नुभयो हिजो बेलुका राति 10 बजेतिर। अहिले चाहिँ बजारतिर जानुभएको छ बुवा र नन्द मिलेर ब्याङ्कमा काम छ भनेर है त। पछि आएपछि देखाउने छु, हामी आफ्नो कामहरू कन्टिन्यू गरौँ है त साथीहरू। हस्बेन्ड पनि काममा गइसक्नुभयो, उहाँ पनि पुनादेखि 10 बजे नै पुग्नु भएको थियो। ओके, सबैजनाले सपोर्ट गर्नु होला है त, इन्टरटेनमेन्ट गर्दै इन्जोय गर्दै। यता हेर्नु साथीहरू, हेर्नुहोस्, देख्नुभयो मेरो यो भूतको जस्तो अवतार अनुहार। मैले भूतको जस्तो अनुहार अवतार भने नि झन् गरेर हाँस्नु भएको माइजू, हेर्नुहोस् न के भन्ने। माइजूलाई हँसाउन धेरै केही गर्नु पर्दैन, यहाँनिर थोरै यतिको यतिको डान्स गरिदिनुपर्छ अनि हाँसिहाल्नुहुन्छ। ल है त साथीहरू, ढिला नगरौँ, कामहरू छिटो छिटो अगाडि बढाउँ। यहाँनिर को उभिएको छ है, मान्छे को रहेछ हेर्नुहोस्, पछाडि गोडेको यो हामीहरूले एकदमै राम्रो छ चिटिक्क। अब चाहिँ थोरै बाँकी छ। उता बेहुली माइजू उतातिर हुनुहुन्छ, बेहुली माइजू उता हुनुहुन्छ, दुलै रानी यता छ है त। बोल्न चाहनुहुन्छ कि गाइजहरूलाई? मेरो के इच्छा छ हजुरको बोल्ने?
बुढा कहाँ के बोल्नु
के बोल्न चाहनुहुन्छ बोल्नुहोस् न।
बोल्ने के हो, बोल्ने हो गोड्ने गडा।
अघिबाट भन्नुभएको साथीहरू, अब हाम्रो दुलैको गरे टिकटक हेरेर सबै मान्छेहरू हाँस्ने भयो गरे, रमाइलो गर्ने भयो गरे भन्नुभएको माइजूले। लाज मान्ने अहिले बल्ल बल्ल क्यामेरामा सिधा हेर्नुभयो, अघि मुख तोड्नु भएको थियो, छोप्नु भएको थियो। एकदमै लजालु हुनुहुन्छ उहाँ, भर्खर भर्खर शादी हो कि आया उधर इधर आया उहाँ, त्यो इसीलिए उहाँ लजाती बहुत ज्यादा है त। ओके, ढिला नगरौँ, काम गरौँ काम, इतना मस्ती करने का टाइम नहीं हमारे पास गाइज। परदेशी जीवन के गर्ने, जहाँ भेटिन्छ जो भेटिन्छ उसँग इन्जोय गर्ने, रमाइलो गर्ने। दुई दिनको जिन्दगी मरिलानु के छ र होइन, हाँस्दै खेल्दै रमाउँदै कहिलेकाहीँ रुँदै पनि रमाउनु पर्छ, सधैँ हाँसी खुसी पनि रहनु हुँदैन मान्छेहरूले होइन। ओके ल, लाज मान्नुहुन्छ साथीहरू। ल है त, कामहरू कन्टिन्यू गर्नु पर्यो।
लुङ्नेलाई दुला भन्न अरे, बैकिनलाई दुलै भन्न अरे साथीहरू। हेर्नुहोस् न, अहिले मलाई मेरो उता माइजूको छोरी जेठो हुनुहुन्छ नि दिदी, उहाँले दुलन भन्नुहुन्छ भन्नुभयो माइजूले, मम्मीले दुलन भन्नुभयो, माइजूले दुला दुला हुँ के म? साथीहरू, दुला दुला त केटा मान्छे हुन्छ कि हुँदैन भन्नु न। माइजूले पनि आफ्नी दुलैलाई के भन्नुभएको होला यस्तो? चित्त बुझ्यो साथीहरू एकदमै। अब भिडियो बनाउनु मन लाग्यो उहाँको कुराकानी सुन्दाखेरि, यसो रमाइलो लाग्यो। दिदीहरू भिडियो देखेर भन्नुहुने रहेछ दुला दुला मान्छे राम्री रहेछन्, इन्जोय गर्ने रहेछन्, रमाइली रहेछन् होइन मम्मी भन्निन् गरे भन्नुहुन्थ्यो गरे। दुला भन्नुहुन्थ्यो कि दुलै?
दुलै
अहिले दुलै अरे दुला कहिला भन्छन् माइजू?
दुलै दुला त दुलासँग त ब्याउलासँग दुला, अब ब्याउलीसँग दुलै।
थाहा छ नि त, ब्याउलासँग दुला, ब्याउलीसँग दुलै हो साथीहरू। त्यही हो, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ नि, हाँसो मजाक बाङ्गो टिङ्गो कुराहरू नगरेर हाँसो मजाक हुँदैन भनेर गरेको है त। हामीहरू जाँदैछौँ अब। माइजू यता हेर्नुहोस्, एकछिन दर्शन गर्नुहोस्, सबैजनालाई नमस्ते भन्नुहोस्।
यहाँ म त भन्नु पनि
नै नै जस्तो देखे पनि हुन्छ माइजूले।
हुरी पडे जा हुरी पर जेठ वैशाखको हुरी।
हुरी हुर्री बतास, हुरी हावा हुरी चलेको जस्तै छ। फुल इन्टरटेनमेन्ट छ साथीहरू। न डान्स गर्नु न थोरै, लचक लचक यस्तो गर्नु एकछिन, डान्स डान्स।
ए नेपालको त्यसो त नाइ दुलै, त्यसो त कहिले पनि आउँदैन।
पुरा हाँस्नुहुन्छ मम्मी चाहिँ त्यहाँदेखि। फुल इन्टरटेनमेन्ट साथीहरू। यो उसमा सुन हाल्नु भएको छ, कतै लगिहाल्छ कि भनेर होला सायद। चाबी हो, चाबी, घरको चाबी हो है त साथीहरू। अब के होइन, माइजू लाज मान्नुहुन्छ डान्स गर्नुमा, यो त हुँदैन दुला, हुँदैन दुलै गरे भन्नुभएको माइजूले। हुन्छ दुलै, मिलाएपछि मिल्छ।
हो,
मैले थोरै मजा गरिदिनुपर्छ माइजू हाँसेको हाँसे।
हाम्रो हुनु त मात्रै अझै हुन्छ।
हाम्रो हुनु तपाईँले गरिदिए हुन्छ गरे मिल।
हो।
उताबाट हाँसो धेरै आइरहेको छ साथीहरू, उताबाट डान्स मम्मी। ल है त साथीहरू, भयो अब धेरै नहाँसौँ, पछि हाँसौँला। ओके, त्यो घाममा पनि हामीहरूले काम गरेर सक्यौँ फाइनल्ली। यताको गडाहरू गोडेर सकियो हेर्न साथीहरू, क्लिन भयो, एकदमै राम्रो भयो। अब माइजू आइहाल्नुहोस् है त, घाम हेर्नुहोस् न। ओके भोलि है त साथीहरू, अब चाहिँ उताको गडातिर लाग्नु पर्यो। यहाँनिर बेबीको रुमाल हाइट खसेको रहेछ, धोएको थिएँ मैले। उतातिर छ, यहाँनिर घाँसहरू त्यो फोहोरहरू सबै त्यहाँनिर भयो है त। यतातिर जानु पर्यो, बहुत गर्मी, धेरै गर्मी भयो। अरे बापरे। हजुरआमाले पनि यतातिर सबै सागहरू टिपिसक्नुभयो यतातिरको। अब यो गोड्ने, यहाँनिर हेर्नुहोस्, म चाहिँ स्वेटरहरू पनि खोल्नु पर्यो, हुँदैन बाबा, बहुत गर्मी छ, धेरै गर्मी छ, स्वेटर नखोलेर हुँदैन। यो गडामा त पुरा शीतल जस्तो छ न त, गर्मी छैन धेरै। स्वेटर बाँधेर काम गरेर, स्वेटर लगाएर नै काम गरिदिएँ आज मैले चाहिँ। हामी कामदारहरूलाई अब खाना के पाक्छ स्पेसल आजको है त। एकैछिन बसौँ अनि त्यसपछि काम चालु गरौँला। बस्नु न एकैछिन माइजू है त साथीहरू। साथीहरू हामी चाहिँ यो गडा आइसकेका छौँ गोड्नको लागि। उतातिर गोडेको, अब यतातिर हजुरआमाले सागहरू टिपेर सक्नुभयो, त्यही भएर एकछिन छिटो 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 सागहरू के अरे प्याजहरू गोडमेल गर्नु पर्यो। अनि त्यसपछि एकैछिन रेस्ट गर्नु पर्यो। के अरे मम्मी भन्न आयो, माइजू चाहिँ गर्न लागिसक्नु भएको छ उतातिर है त। ढिलो नगरौँ, छिटो छिटो गरौँ। एकैछिन मैले टिकटक पनि बनाएँ, टिकटक नयाँ रिल्स युट्युबमा हालेँ, अपलोड गरेको छु, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हेर्नुहोस् न, यस्तो राम्रो घाम लागिरहेछ बाहिर, एकदमै चर्किलो घाम।
आज चाहिँ स्वेटर लगाएर नै मैले गोडमेल गरेँ, त्यही भएर मलाई चाहिँ पसिना आयो, गर्मी भयो, गर्मी फिल भयो बल्ल बल्ल, नभए चाहिँ चिसै चिसो लागिरहेको थियो मलाई है त। यस्तै हो हामीहरूको दिनचर्या, यसरी नै गइरहेछ परदेशी जीवन। यहाँनिर थोरै जग्गाहरू खाली थियो घरमा लगहरूको भनेर हामीहरूले लगाएको, अर्ग्यानिक खाना पाइएला आफ्नो बारीको भनेर मेहनत गरेका छौँ। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई त्यो पनि देखाउने छौँ। तर कोही कोही सर्यो, कोही कोही सरेन, कोही कोही गलिहाल्यो है त। Let's go. मासको मस्यौरा पनि सुक्दैछ, घाम कस्तो लागिरहेछ त्यो पनि कस्तो पनि छ हजुरहरूलाई देखाउने छु है त। इन्जोय गर्नुहोस् सबैजनाले। ओके माइजूलाई ल है त साथीहरू, ढिला नगरौँ, कामहरू गरौँ। अब चाहिँ सकिएको छैन साथीहरू, मैले चाहिँ बेबीलाई आएर फिडिङ गरेँ, त्यही भएर उतातिरको बारीहरू बाँकी नै छ है त। माइजू निकाल्दै हुनुहुन्छ, गोलभेडा निकाल्दै हुनुहुन्छ माइजू चाहिँ। बुवा आउनुभयो, अब खाना खाने हामीहरू। प्याजहरू यताको आधा गोडियो, आधा बाँकी नै छ, बेलुकासम्म सकिन्छ सकिँदैन। दुई सासूभरि मिलेर यहाँनिरको गोलभेडा निकाल्दै हुनुहुन्छ। एकदमै साह्रो छ यतातिर पनि है त, है त, है त, यस्तै छ है त। छातीमा दुख्न लागिसक्यो साथीहरू, के भन्ने, फेरि औषधि खाएको छैन। औषधि खाएपछि मात्रै सन्चो हुन्छ, नखाएपछि गाह्रो भइहाल्छ फेरि। मेरो अवस्था एकदमै नाजुक र एकदमै गाह्रो अवस्था छ। हिजो बेलुकादेखि मैले औषधि भेटाएकै छैन नि त, त्यही भएर मेरो चाहिँ अहिले फेरि छातीमा दुख्न लागिसक्यो, पित्तथैलीमा पत्थरी भएको हुने, त्यही भएर गाह्रो छ अवस्था, धेरै गाह्रो छ, नाजुक छ। सबैजनाले कहाँदेखि हेर्दै हुनुहुन्छ साथ सपोर्ट दिनुहोला। यतातिर हेर्नुहोस्, मेरी महारानी आइसक्नुभयो। मेरो काखमा के छ यहाँनिर सामानहरू बोकेर आएको म, यसको गाडीहरू ल्याएर नन्द रानी यहाँ आउनुभयो बर्थडेमा। बुवा चाहिँ पपी गर्दै हुनुहुन्छ आद्रिकलाई। मेरो अवतार हेर्नुहोस् भूतका जस्तै छ। अब हातहरू धोएर सरसफाइ गरेर खानाहरूको कार्यक्रम चालु गर्नु पर्यो। माइजू मैले कुरा गरेको देखेर हाँसो लाग्छ गरे माइजूलाई, हाँस्दै हुनुहुन्छ। यहाँनिर साग हेर्नुहोस् है त, अघि नै त्यहाँ बारीको सबै सागहरू टिपेर राख्नुभयो हजुरआमाले पखालेर सफा गरेर। अब ढिला नगरेरै हामीहरू अगाडि बढौँ है त साथीहरू। यस्तै छ आजको दिन पनि यसरी नै गयो।
दुला हरियो खुर्सानी नल्याउने जा उहाँहरू त्यो नाम पेलो खुर्सानी
ओके, तपाईँ पनि जानुहुने बुवासँग?
पेलो खुर्सानी दैलो पर्छ हामीलाई त्यो जिरो पिने त भइगयो त पुग्नु
छुटिनै नछुटिने जसरी, छुटिनै नछुटिने जसरी के जोडी त। मम्मी बुवाको जोडी छुटिँदैन साथीहरू, माया धेरै गाढा छ, त्यही भएर जाँदै हुनुहुन्छ बजारतिर दही लिनको लागि।
हेर भाइ यो
हस्बेन्ड वाइफ जाँदै हुनुहुन्छ।
जाँदैन त तँ
भन्यो भनेर
छोरीले गयो हुँदैन।
अरे आफ्नो जोडीसँग हक्कले म जान्छु भन्नु न भने नि, हेर्नु न म जाँदैन, तँ गए हुँदैन के, तँ जा भन्नुभएको। म गएँ मेरो बुढासँग जान्छु भन्न छोडेर। हक जमाउने कोसँग हो त, मसँग नजमाएर कोसँग जमाउनुहुन्छ? हेर्नुहोस् हातहरू फोहोर भएको छ, सफा गर्नु पऱ्यो, छिटो छिटो कामहरू गर्नु पऱ्यो, खाना खानु पऱ्यो है त साथीहरू। जानुहुन्छ मम्मी बुवा? जानु हुँदैन। अब चाहिँ सबैजनाले खाना खायौँ है त साथीहरू। म चाहिँ भाँडा धुन लागेको है त। हेर्नु साथीहरू, हामीहरूको बैठक बसिरहेको छ, सबैजनाले खाना खायौँ, भाँडा धोएर पनि सकिसक्यो। बुवाले सुन्तला ल्याउनु भएको छ, अब सुन्तला खानु पर्यो एकैपटक। मम्मीले अनार, मम्मी नै हजुरआमा के अरे माइजूले अनार छोल्दै हुनुहुन्छ है त। माइजू कस्तो बस्नु भएको छ, एकदमै खतरा तरिकाले बस्नु भएको छ। ए बस्ने दिँदैछु म, यहाँनिर बस्नुहोस् माइजू। अनि त्यसपछि हामीहरूको काम कार्यमा जानुपर्नेछ। म चाहिँ काम कार्यमा जाँदैछु। आज कति रमाइलो भयो ठुलो बच्चाको इन्ट्री भएर। उधर देखो के छ के नआउनु, हेर्नु न के बोल्नु भएको हजुरहरूले थाहा पाउनु। मेरो क्या खरो लाग्यो भने मेरो क्या टाउको यो। पोइन्ट यो सबै हालेली भएन भाउजू, पोइन्ट घुसाइकन लान लाग्यो नि। कस्तो हुन्छ?
पब्लिकमा कोही पोइन्ट खुसाउँछ साथीहरू, पोइन्ट निकाल्छ क्या, उहाँले निकाल्न खोज्नुभयो मेरो नन्दले।
चोचल गिगन भान्ज्यू चोचल गिगन।
ऊ हेर्नु न क्यामेरा यता गरेर यत्तिकै जिस्किनु भयो है साथीहरू, सिरियसली नसोच्नु होला। उजो के भन्ने छ हेर्नु न, उही छैन छैन केही छैन, जिस्किनुहुन्छ, मस्ती गर्नुभयो। आज घर इन्ट्री भयो, हाँसो मान्छेको सबैको चालु भइगयो, केही छैन। हेर्नुहोस् है त। ल है त साथीहरू, अब चाहिँ हाम्रो कामहरू कन्टिन्यू गर्नु पर्यो। उतातिर गोडमेल बाँकी छ थोरै। आजलाई यति नै, सबैजनाले माया गरिदिनु होला, हजुरहरू सबैजनाले साथ सपोर्ट दिनु होला है त भन्दै यस्तै रह्यो आजको दिन। ऊ यहाँनिर एउटा भट बाँकी नै रहेछ उकाउनको लागि, एउटा दुईटा तिनवटा चारवटा यो घाँसहरू बाँकी रहेछ, अनि घाँस उकाएँ मैले, उखालेँ है। यस्तै हो साथीहरू, आजको भिडियो पुरै फुल इन्टरटेनमेन्ट छ। सबैजनाले हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिन नभुल्नु होला हजुरहरूको। एकचोटि यता हाम्रो बेहुली माइजूलाई हेरिदिनुहोस् आज।
कानी आमा।
किन हजुरआमा हाम्री तन्नेरीका जस्तै हाँस्नुहुन्छ, एकदमै यङ्गर तरिकाले है त। है त हेर्नुहोस् न बेहुली माइजू, इधर देख्नुहोस् गाइजहरू, बेहुली माइजू, उतातिर तन्नेरी हजुरआमा, यतातिर महारानी, महारानीको इन्ट्री पोइन्ट खस्या छैन खस्या छैन, यत्तिकै मजा गर्नुभयो। हाँस्नु कसरी हुन्छ। यिनका हस्बेन्डले देख्यो भने त मेरो बुढीको के गरेको त्यस्तो नानी तिमीले भन्नु होला। होइन मेरी नन्दन तपाईँभन्दा अगाडि मेरी थिइन् ती भनिदिन्छु मैले। यतातिर हजुरआमा आइडेक्स लगाउँदै हुनुहुन्छ है त साथीहरू। यस्तो आजको भिडियो एकदम धमाकेदार तरिकाले प्रस्तुत हुँदैछ, सबैजनाले वाच गर्नुहोला, लास्टसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। लभ you so much, सबैजनाको साथ सपोर्ट चाहियो मलाई भन्दै आजलाई यति नै। बाई बाई, नमस्ते, I love you, I love you my Dhurmu, my husband, love you so much my YouTube family. Okay ल है त, बेबीले मम्मा भन्न सिक्दैछ है। ल आजलाई यति नै, कामहरू बाँकी नै छ, भोलि कन्टिन्यू देखाउनेछु। हामीहरूको मसौरा कस्तो भयो, मसौराहरू पनि देखाउन जाँदैछु है त साथीहरू। यस्तै छ। यतातिर हेर्नुहोस् मेरो ननन्द रानीले बेबीलाई घुमाउँदै हुनुहुन्छ।
मम्मी र बुवाहरू जान भएर गएछ भेट्न छुट्याउन।
मम्मी म हो त 3-4 दिन मम्मी बुवाको भेट भएको थिएन, आज बुवाले सही घुमाएर लिएर आउनुभयो मम्मीलाई। बुढाबुढीको माया बहुत ज्यादा छ, यस्तै सधैँ रहिरहोस्। यो चाहिँ हेर्नुहोस् न मस्यौराहरू यस्तो भयो, एकदमै राम्रो। ल है त, ढिला नगरौँ, बाई, नमस्ते। सबैजनाले प्रेस गर्नुहोस् है त। ल।